नमस्कार सम्पूर्णमा, म कविराज पोखरेलको तर्फबाट आज म केपी ब्लग्समा तपाईहरुको लागि एउटा यस्तो खालको बाढी लिएर उपस्थित भएको छु। सर्देवा सिजीमा पसेको बाढी देखाउँदैछु। साथीहरू, तपाईहरु यस भिडियोमा देख्न सक्नुहुन्छ।
सर्देवा खोलामा आएको बाढीलाई हिजोदेखि परेको पानीको अविरल वर्षाको कारण यो खोला चाहिँ धेरै ठुलो भएको छ। तानसेनबाट आउने नाका हो यो। त्यो नाकामा एउटा पुल बनेको छ। त्यो पुल अत्यन्तै सानो बनेको हुँदा यो पुलबाट पानी अट्न नसक्ने अवस्थामा छ अहिले। तपाईहरु देख्न सक्नुहुन्छ यो तानसेन तर्फबाट आइरहेको बाटो खोलाले काटेर सिजी निर्माण प्लान्ट एरियामा प्रवेश गर्दैछ। तपाईहरु देख्न सक्नुहुन्छ यो भिडियोमा। ल हेर्नुहोस् त, यो भिडियोमा तपाईहरु देख्न सक्नुहुन्छ 2036 सालदेखि यताकै सबैभन्दा ठुलो बाढी हो यो। विभिन्न किसिमका संरचनाहरूले गर्दा यो सर्देवा खोलालाई अलि असर गरिरहेको छ। स्थानीय के भन्नुहुन्छ भने तपाईहरु उहाँ स्थानीयकै आवाजमा सुन्न सक्नुहुन्छ।
कति भयो? कस्तो लाग्यो त अहिले खोलो? अहिले खोलो कस्तो लागिरहेछ? हो ल ल,
तपाईहरु देख्न सक्नुहुन्छ दुई दिनको अविरल वर्षापछि
त्यो त भ्याउँछ कि त्यहीँबाट छिर्ने हो सबै।
आएको यो सर्देवा खोलाको बाढीले सिजी प्लान्ट एरियामा चाहिँ जलमग्न भएको छ। तपाईहरु देख्न सक्नुहुन्छ। ताकि यो सर्देवा खोलामा सिजी प्लान्ट निर्माणले आफ्नो खोलोलाई पनि आफ्नो बहावमा बग्न नदिएर सानो बनाएको हुँदाखेरि यहाँ चाहिँ सिजीका संरचनाहरू बगाउने क्रममा छ। तपाईहरु देख्न सक्नुहुन्छ यो जलमग्नै छ। तपाईहरु यो सामानहरूलाई यो बाढीको कारण असर गरिराखेको छ। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ पनि पानी पसिसकेको छ। तपाईहरु यो भिडियो पुरै हेर्नुहोला, किनकि यो भिडियोमा मैले के कुरा देखाउन खोजिराखेको छु भने प्रकृतिलाई कसैले रोकेर रोकिँदैन, प्रकृतिलाई आफ्नो तरिकाले बग्न दिनु पर्ने हुन्छ। तर यहाँ निर्माणको कार्यक्रममा प्रकृतिलाई आफ्नै तरिकाले बग्न दिएको छैन। त्यही फलस्वरूप आज चाहिँ प्रकृतिलाई आफ्नो बाटो खोज्दै यस सर्देवा खोलाले आफ्नो बहावलाई चाहिँ निरन्तरता दिएको छ। हेर्नुहोस् त, रातभरको पानीको वर्षाको कारण सर्देवामा सिजी प्लान्ट एरिया सबै जलमग्न छ। तपाईहरु यस भिडियोमा देख्न सक्नुहुन्छ पहिरो झर्ने कार्यक्रमहरू पनि चलिरहेको छ वर्षाको कारण। ठाउँ ठाउँमा चाहिँ खोला चाहिँ सिजी प्लान्ट एरियातर्फ प्रवेश गरिरहेको छ। यही तरिकाले पानी आइराख्ने हो भने जहाँसम्म यो सिजी प्लान्ट एरियामा जलमग्न भई डुबान हुने सम्भावना देखिन्छ। पानी अझै पनि परिरहेको छ, रोकिने अवस्थामा छैन, तर पनि पानी रोकिने अवस्थामा छैन।
बढी भिकार्नु न बाउ,
तपाईहरु देख्न सक्नुहुन्छ यी सिजी निर्माण स्थलमा पानी जलमग्न छ, डुबाएको छ।
यो मिटाउनु पर्यो भिकार्नु।
तपाईहरुले यो भिडियो देख्न सक्नुहुन्छ कि यस भिडियोमा तपाईहरुले सर्देवा खोला कसरी ओर्लिएको छ।
ह्यान्ड पाइप हालेको त कहाँबाट हुन्छ?
बर्खा लागेसँगै दुई दिनको अविरल वर्षाको कारण सर्देवा खोलामा यसरी बाढी आएको छ। तपाईहरु देख्न सक्नुहुन्छ। यो पारी केरेसर मेसिन रहेको ठाउँ हो, जहाँनिर खोलो निकै नै साँघुरो बनाइएको थियो। यहाँ एउटा पुल पनि राखेको छ। त्यो पुल पनि अत्यन्तै सानो, खोलाको आकारभन्दा अत्यन्तै सानो भएको हुँदा खोलाले पुल भत्काउने अवस्थामा छ। तपाईहरु देख्न सक्नुहुन्छ यस भिडियोमा उक्त पुलबाट माथि छ। पानी चाहिँ अब सिजी निर्माण एरियामा प्रवेश गर्ने तर्खरमा देखिन्छ। तपाईहरु देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यो खोला यहाँनिर चाहिँ पूर्ण रूपमा आफ्नो बहावमा बगिराखेको छ।
नमस्ते साथीहरू, म कविराज पोखरेल कविराज टिभी सर्देवाबाट। तपाईँहरू देख्न सक्नुहुन्छ रातभरको अविरल वर्षापछि सर्देवा खोलामा आएको बाढी
तपाईहरु देखिराख्नु भएको छ यो खोला चाहिँ पूर्ण रूपमा आफ्नो बहावमा बगिरहेको अवस्था हो।
बर्खा लागेसँगै तपाईँहरू यो देशभर आकस्मिक रूपमा परेको पानीले कतिको बाढी आएको छ तपाईँहरू देख्न सक्नुहुन्छ यो भिडियोमा।
तर सिजी प्लान्ट निर्माणको कारण माथि माथि चाहिँ तपाईँको सिजी निर्माण सेवातर्फ चाहिँ प्रवेश गरिरहेको अवस्था छ।
यो भिडियो कुनै एडिट गरिएको भिडियो होइन, लाइभ हो, प्रत्यक्ष तपाईँहरू देख्न सक्नुहुन्छ।
तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, मेरो कविराज टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियो राम्रो लागेमा यो भिडियो हेरिदिनु भएकोमा।